100 रुपियाँ चाहिएन, दिएको छैन।
भनेर दिन्छ यार।
Bank balance. पैसा सेवामा छ।
डिजिटल।
ई सेवामा आउँछ अरे पैसा त।
Bank balance.
पैसा ब्याङ्क ब्यालेन्स।
छोरी एकै टिको लाउन अब मैले पाइनँ।
बाइकको चाबी दियो भने
खुट्टामा ढोक, खुट्टामा सब
म त बाइकको चाबीको लागि है।
चाबी साबी त कहाँ
यो लाउनु अब टिकी लाउने, टिकी लाउने भने होइन त।
तिम्रो लागि तलब चाहिन्छ भने
घुमी घुमी घुमी।
मामा घरै यही हो। हजुर बाउ कान्छ, हजुर बाउ, हजुर आमा।
बत्ती बाल्नु, बत्ती बाल्नु।
त्यहाँ बन्दी बाबु।
अनि बाउ त पछि पो जाने त, अहिले होइन नि त। अहिले बाउ त नजाने, अब अर्को साल जाने ल।
गर गर।
दानं सूर्यसुते बलं चलधरे सतिं कुन्ते सुते जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्याउ स्याउ जात्री। विजय दशमीको टिको राजा कल्पना बर्खा भए देशका जान्न पाँचका मान्न साथी खेते मरा भए बडा भरदार हुनु, घी खानु पर्यो माई खानु पर्यो, केरा झैँ गालिनु, दुबा झैँ मौलाउनु, बर्कियो झैँ तप्नु, राजा काजी इष्टमित्र सबै दाहिना हुनु, मनले कुरा लेखेको कुरा सबै
लान यो लगालो। होइन यस्तै हो।
आफूले सम्झिनु, भगवान शिरमा बस्नु, बर्कियो झैँ तप्नु, राजा काजी इष्टमित्र सबै दाहिना हुनु, मनले चिताएको कुरा पुग्नु, सबैले मान्ने
खै कोट लाग्यो है, कोट।
त्यो दिन माने दिन।
कसले?
पसलले।
किन किन्न नि नदिने हो र?
अरूलाई चाहिन्छ होइन।
मिच्ने पनि रहेछ।
कालो पेटी छैन।
मेरो चाहिँ होइन, यसको त स्टोरी जान्छ होइन।
तेरो थिएन।
यो धेरै नबोले माने यहाँ डिस्टर्ब
आमा
डुबायो नि त अनि भएन के।
आइरो नसुते सिरिन्त दशरथे शत्रु छिनार गौरे दानं सूर्य सुते बलं चलधरे सतिं कुन्ते सुते जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्याउ स्याउ जाति। विजय दशमीको टिको राजा तलपौँदो बर्खा भए देशका जान्न पाँचका मान्न मरा हुनु, बडा
टोपी कहाँ पुरै कोट यहाँ छ। टोपी लाउनु, बाले त टोपी लाउनु भएको छ।
हेरेर मैले त लाएँ।
गालिनु, दुवा झैँ मौलाउनु, बर्कियो झैँ राजा काजी इष्टमित्र सबै दाहिना हुनु, जस्तो चिताएको त्यस्तै पुग्नु, भगवान्ले साथ दिउन्, सबैले हेर्न दाप्न नसकुन्, भगवान्को आशीषले गर्दा घरमा नसोध्नु, भगवान्को प्रसाद जहिले पनि लाउन पाइयोस्, आशीर्वादले केही नपरोस्,
खोइ त कोट
दारी काटेको
हिमाल जस्तो कोसीको जस्तो लामो आयु हुनु, हिमाल जस्तो पुग्नु, जस्तो चिताएको त्यस्तै पुग्नु, भगवान्को आशीर्वाद जस्तो दिएको यो बेलामा आशीष दिएको सबैले भगवान्ले हेर्छन्।
पर्दैन पर्दैन।
मिलेछ कोटको।
ए दोही
अलमोस्ट एकैसाथ
टाइम पनि ठिक छ।
मैले जानेको छैन।
पानी।
आफूले सामान खोज्छ अनि।
ए कुट।
के होइन हेरेको।
माइलो हो, माइलो त हेर्छ भन्नु परेन, कोट लाउनु।
नानी लाउने ल, कोट लाउनु।
कसको
मेरो।
यसको दाले बाँकी हान्छ नि।
खतरा बिल हाल्नुहुन्छ अहिले कोट पहिला डेन्जर डाले हाल्नुहुन्छ।
शत्रु सिंह
नवीन भुक्छ फेरि बढी नवीनले
बलं जलधरे सतिन्छ कुन्ते सुते जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्याउ स्याउ जात्री विजय दशमीको टिकु राजा दलपन्जो बर्खा भए देशका जान्न पाँचका मान्न साथी खेते मरा भए बडा भरदार हुनु। बी खानु पर्यो माई खानु नपर्यो केरा झैँ गाँजिनु डुबा झैँ मौलाउनु बर्केल झैँ तप्नु राजा काजी इष्टमित्र सबै दाहिना हुनु मनले चिता कुरा पुग्नु भगवानको प्रसाद जहिले पनि लगाइरहन पाइयोस्।
जुस खोइ जुस।
जस्तो लामो आयु हुनु मनले चिता कुरा पुग्नु
आयो होइन होला यति लामै छ।
जसले कसले नसक्नु
नुनु अहिले
मैले सम्झिरहेको
छोरी एकैचोटि टिको लाउन अब मैले पाइनँ।
अब ज्वाइँ त
लाइटिङ मिलाउनै भयो।
नसुते श्रीन्त दशरथे शत्रु सिंह राघवे दानं सूर्यसुते बलं जलधरे सतिन्छ कुन्ते सुते जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्याउ स्याउ जात्री विजय दशमीको टिको राजा कल्पन्जो बर्खा भए देशका जान्न पाँचका मान्न साथी खेते मरा भए बडा भरदार न्याउनु बी खानु पर्यो माई खानु नपर्यो केरा झैँ गाँजिनु डुबा झैँ मौलाउनु बर्क्यो झैँ थप्नु इष्टमित्र सबै दाहिना हुनु मनले कुरा कुरा पुग्नु
अलि भिजे
कोसीको
मरमसला पुगेन अरे त्यहाँ।
कोसीको जस्तो
मरमसला
लामो आयु हुनु लगाइरहन पाइयोस् सन्तोष सबै नेक दिन राम्रो होस्।
छोरो नगर
सबै टिकोमा
कपाल चिम्टीले नि चिम्टी त्यसको कपाल राख्नु।
जेठो छोरो।
यहाँ।
बलं जलधरे सतिन्छ कुन्ते सुते जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्याउ स्याउ जात्री विजय दशमीको टिको राजा कल्पना बर्खा भए देशका जान्न पाँचका मान्न साथी केटे बडा भरदार हुनु बी खानु परोस् माई खानु नपरोस् केरा झैँ गाँजिनु डुबा झैँ मौलाउनु
पहिले पहिले नाचेको उठ्या देख्थेँ
सबैको
अहिले नि नाच्छ त।
क्लास जान्छन् र
सबैले मान्ने गुन्ने आउनु फलानु कहाँ भन्ने एउटा नौ चलाएर खानु ठुलो जागिर भगवानको कृपाले भगवान्ले के गर्छन्, भगवान्ले साथ दिनुहुन्।
चाँडै कोरिया पुगौँ, कमाएर घरमा ल्याउँ, छिटो बुहारी लिएर घरमा छोडेर जानु।
कोसीको जस्तो लामो आयु हुनु।
भाइले पो आशिष दिनु थाल्छ।
सम्पत्ति जस्तो सीताको त्यस्तै
कसले कसले अहिले अर्को झिकौँला एकछिन यहीँ बस न लु।
ठिक न।
बाबुआमालाई नकटाउनु।
आइफोन टोक्रो
ढुक्दाखेरि टाटो भयो टिको भयो।
कसले खाएपछि लडाइँ पर्छ यता।
पानी थपेर
आयो अब।
कोल्टी कोल्टी हेर्छ।
डिजिटल।
ई सेवामा आउँछ अरे पैसा त।
ब्याङ्क ब्यालेन्स।
पैसा चाहिँ ब्याङ्क ब्यालेन्स। मलाई
पैसा ब्याङ्क ब्यालेन्स है।
ल ल ल।
खान्छ पनि हिँड्छ भने सबै सेतो सेतो।
त्यसको र अङ्कलको निधार उत्रै
आउँदैन।
माइलाको र
13 महिनामा आएको कपाल।
त्यो राजा राज गरे हिँडेर जस्तो जाए गए त्यो राजा।
कस्तो राम्रो थियो।
सिंह जाए राजा हुन्छ अरे क्या।
कपालिनी दुर्गा स्याउ स्याउ जात्री देशका जान्न पाँचका मान्न साथीको मरा भए बडा भरदार हुनु, खानु पर्यो, माई खानु नपर्यो, केरा
मामा तिम्रो भान्जोले टिका लगाएर
चाहिँ मौलाउनु, बटपेल चाहिँ चप्नु, इष्टमित्र सबै दाहिना हुनु,
चुरी हो।
मान्ने गुन्ने सबै आउन्।
टिकटकमा मात्रै
भगवानको जस्तो भगवान्ले मात्रै साथ दिँदैन, आफूले पनि खोज्नुपर्छ। यताउता ढोकामा गाई दिएर अडिँदैन। भगवान्को हिसाबले कोसीको जस्तो लामो आयु हुनु,
लाज हुन्छ यहाँ त।
सम्पत्ति
अब टिकी लाउने यो अरिङ्गा हिजोदेखि
ब्याङ्कको म्यानेजरसँग
अलि उँभो
बिल्ला आयो 100 रुपियाँ छ धेर छ।
भनेर दिन्छ यार।
ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स
भनेर दिने।
अब यिनीहरूले दिएको।
ए ढोक है।
अङ्कललाई ढोक। कस्तो राम्रो छ यो, बुझिन्छ यहाँ चाचा।
म लाउने, मलाई हुन्छ, म लाउनु पर्यो।
काली भद्रकाली कपालिनी दुर्गा
खुल्दैन नि त अनि अहिले खोल्नुपर्छ साडी अनि बल्ल।
साथी के मरा भए बडा भरदार नि हुनु, दिखानु पर्यो, माई खानु नपर्यो, केरा चाहिँ गाँजिनु, लुगा चाहिँ मौलाउनु, इष्टमित्रको सबैको दाहिने हुनु।
अब टिकी लाउँदा झन् बस्छ।
पढ्नमा अब एकदम जागिर खानाको मन गर्नु, भगवान्ले साथ दिनु, कोसीको जस्तो लामो आयु हुनु, हिमाल जस्तो सम्पत्तिको थुप्रो हुनु।
दक्षिणा कति हजार?
यहाँ छ कान्छी धेर बोक्न सक्दिनँ।
जिउै जिउ छ नि त जिउ।
अलि सानै छ अहिले।
मेरो राजाको पालि आयो।
एक घन्टा भयो नि दाजु हो नि त।
हेपिहाल्छ नि त।
दुर्गा स्याउ स्याउ जात्री
एकछिन
भए देशका जान्न पाँचका मान्न साथीको चाहिँ मरा बडा भरदार हुनु, खानु परोस्, माई खानु नपरोस्, मनले चिताएको कुरा पुगोस्, कोसीको जस्तो लामो आयु हुनु, हिमाल जस्तो सम्पत्तिले गायकार हुन
ल्याङ्ग्रो माथि नतान्नु, अलि मिलाएर
मिलाएर गर्नु, गर्दा गर्दै आफ्नो जिउ आफैले बिगारिसक्यो। भगवानको प्रसाद सधैँभरि लाउन पाइयोस्, कुनै दिन नसुनियोस्।
कोठामा बस्यो लेग्रो तान्यो गायक कहिले हुनु।
त्यही त।
एक दिन
भगवानको आशीर्वाद जस्तो चिताएको छौ त्यस्तै होस्।
लाग्ला।
सर त बिरामी भएर नि।
कम त बिरामी भएर मम्मीमा अनि
सय होला।
त्यो त पैसा गर्ने वर्ष हुन्छ।
उता त्यही काम त यिनीलाई म आशीर्वाद दिइहाल्छु। ठुलोलाई ढोक, माइलीलाई ढोक। यो होइन, यो त चलन हो, गर्न पर्छ, नभए ढोक्नु बिग्रिहाल्छ नि फेरि। हो, कुरो बिग्रिन्छ त। हो,
गाह्रो छ सानो हुनु पनि। दिएको छ, दिएको छ।
कान्छाको
त्यो केस अलि माथि बिस्तारै गर्दा।
केस काटेन।
ए हुन्छ।
होइन।
सन्देश पक पक हान्छ हो, घाँस काट्दै तिर हुत्याइन्छ भने।
पक्क खान्छ नि त्यसले मलाई।
सतिन्छ कुन्ते सुते
सन्देशले
किन?
एक ठाउँमा यो काट्न थाल्दा ऊ बुवा हुत्याइन्छ भिरतिर भन्छ, हुत्याउनु भने यता निकाल्यो सन्देशलाई
दशमीको टिको राजा वर्गा भए देशका जान्न पाँचका मान्न साठी केटे मरा भए बडा भरदार हुनु
हुत्याइन्छ भन्छ त्यो भिर।
ठाडोबाट तिमीले खिच है सर्ट्सको लागि।
नपरोस्, नपरोस्,
अहिले अब कसको बाँकी छ?
गागिनु,
अब अहिले खिच्ने बेला
तिमीले भन्छ भने ल्याइदिनु होला नि दिदीलाई।
बाबा भएपछि आमा मेन
के?
हिमाल जस्तो सम्पत्ति हुनु, धेरै पढ्नमा भगवानको प्रसाद सधैँभरि लाउन पाइयोस्।
बाबाले जाने बेलामा
पर्छ, हाम्रो कान्छो बिहा नै छ। कहिले काहीँ पो झुक्किन्छ त, सधैँ झुक्किन्छ त।
बुढीलाई सपना छ मेरो।
अहिले पछि जे गरे नि यो सिकाउने बेलै यति बेला। टिकी लाउन जाऊ न नानीसँग, नानी गएर बस।
केटालाई गाह्रो छ।
सबै पैसा लाने भए छिटो जाऊ न भन।
यहाँ टिकी लाउन आउनु परेन।
ओ बाबु, तिमी जुस खाने कि पैसा?
हजुरले दिन्छ नि पैसा।
मैले पाएको दिएको पऱ्यो।
दानं सूर्यसुते बलं जलधरे सतिन्छ कुन्ते सुते जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्याउ स्याउ जात्री विजय दशमीको टिको राजा तलपाँचो वर्षा भए देशका
कान्छाले पनि ल्याएछ
यहाँ सुतक थियो अनि आज त भर्खर 7 दिन भयो।
जान्न पाँचका मान्न
नरम भयो।
नराम्रो भयो त।
भगवानको प्रसाद
बिहानै गरिहाल्ने अनि 11 बजे
कसको कसको रे भएको?
झैँ गाँजिनु, दुबा झैँ मौलाउनु,
खोइ काली खोलातिर कताको
घटेको भए त बढेको हो बाँध्नु।
बरपेट झैँ तप्नु, राजा इष्टमित्र
त्यही
बार्न पर्छ नि कान्छा।
सबै दाहिना हुनु, मनले चिताएको कुरा पुग्नु, धेरै पढ्नु, पढ्नमा एकदम ध्यान दिनु,
बार्नुपर्छ नि। पितृकार्य देवकार्य त चल्दैन त, अघि पछि भनेको छिट्टै कुरा।
मलाई पितृदोष छ भन्नु।
सबैलाई पितृदोष।
एउटा गुफा बनाउनु न।
पढ्नमा एकदम ध्यान।
यहाँ सब
ल जाऊ, ल ल, उठ, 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 नानीले जाऊ बस, पैसा आमाले टिकी लगाइदिन्छ, जाऊ बस।
अब बुवा नै भयो अब विराटनगरमा। लु यहाँ
खै
फर्स्ट आशीर्वाद चाहिँ हजुरआमाको हातबाट।
किन पैसा दिइहाल्छ के हो?
पैसा होइन, केमा चित्त बुझ्यो होइन। छिर छिर
जुस खाने पैसा आउँछ, जुस खाने।
सिधा टाउको सिधा पार्ने।
छिर। ल हो, कस्तो ज्ञानी
जुस
आइन्दु नसुते श्रीन्त दशरथे शत्रु सिंह राघवे
छ नानी।
खाना पोइन्ट
दानं सूर्यसुते बलं चलधरे सतिन्छ कुन्ते सुते
खालभरकाहरू कता कता के
पख्नु न, अब एकपल्ट परोस्, एकपल्ट जानु।
जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्याउ स्याउ जात्री विजय दशमीको
कहाँको लाग्नु न।
आँगनमा खिचे मात्र हो फोटो त।
रातो राजा तलपाँचो बर्खा भए देशका
ओइ आँगनमा खिच्नुपर्छ फोटो त,
आज खाएको छु नि त।
जान्न पाँचका मान्न
यहाँ त अटिँदैन।
साँच्चै आमालाई त प्रिन्सले लगाइदियो भए मिल्थ्यो त, अनि कन्यापेटले लाएर आमाको खाली हिँड्दा हुन्थेन नि, भन्नु बिर्सेछ नानीले
साठी खेते मरा भए बडा भरदार हुनु, खानु परोस्, माई खानु नपरोस्, केरा झैँ गाँजिनु, दुबा
कसलाई
आमालाई।
झैँ मौलाउनु, बरपेट झैँ तप्नु, राजा काजी इष्टमित्र सबै दाहिना हुनु, मनले चिताएको कुरा पुग्नु,
ए
बाहुन बाजे
पढ्नमा एकदम ध्यान दिनु, बाबुआमा राम्रोसँगले पाल्नु, मनले चिताएको कहाँ खान्छ त्यहीँ जागिर खानु, भगवान्ले पुर्याउँछन्, आफूले सम्झेपछि
स्टिम फ्याक्ट्रीमा,
कहाँ
भगवान्ले पुर्याउँछन्।
स्टिम फ्याक्ट्रीमा पुऱ्याउनु।
कोसीको जस्तो लामो आयु हुनु, हिमाल जस्तो सम्पत्ति तुल्याउनु, बाबुआमालाई सुख कटाउनु।
क्या
फुत्तिएर कता जाने हो नि के, एउटा छोरो त के धेरैवटा हुँदा त हुँदैन,
त्यही त
ए ठुली
आउँदैन हजुर।
दुईटा आँखा त हुँदा त केही हुँदैन, एउटा आँखा
कसो एउटा
पैसा दिनुपर्छ हौ।
कता हौ? ए
भान्जा भने धनी धनी मामा
त्यही त नानी
अनि मामा घर जाइरहने न, ठुली घर ठुली लु दाउ हिँड लु।
उसलाई जाने
डर लाग्छ,
तर भोक्सो लागेदेखि त
डर्छ भन्नु हात धोत्ला
औ नानी, हामी चारमै फोटो खिच्नु पाइरहेको छौँ।
ए अँ
दिदीबहिनीहरू कोही भेलै हुन्न।
दिदी बहिनीहरू अब त्यस्तै त्यस्तै हो नि।
लागो। अर्को पनि ओढ्या हो नि त।
ए जानै कान्छी।
आइज आइज आइज
कहाँ छ र?
तपाईँ ओर्ने थियो त अर्को यति बेलुका ओर्ने राम्रो छ र त।
भाइको त है
ल भाइ लिएर आइदिनु।
मामाले 50-50 जाने भनिदिन्छु भाइको
अङ्कल लगाइदियो, अङ्कलले लगाइदिनु
तर त्यत्तिकै झर्छ नि
किन?
अस्ति हो
लाग्ने होइन।
जा ओ
मलाई यहाँ छ,
कता छ नानी जुत्ता?
यहाँ छ जेब्रा।
चप्पल छ।
त्यो अरू सबै जुत्ता यहाँ राख, जेब्रा त लानु
नानी आइज। टिकी लाउनु आ छिटो।
यो सबभन्दा चाँचडी।
नातिनीलाई पनि लाउन पाइयो। बुढै भइसकेको छु म।
नातिनी यत्रो भइसके।
जुत्तै छैन।
भान्जा भान्जी आउने अन्त हुन्छ फेरि।
अबको 10 वर्षमा त बिहे नै हुन्छ होला अस्ति पऱ्यो।
हुन्छ नि, किन नहुनु?
को आउँछ कोही
आऊ मम्मी बोकेर बोक्छ, त्यो किन आउने? आऊ
आउँछ आयो नआयो
त्यो किन आउने हो नि त, रिसाएर हुन्छ सधैँ। ज्ञानी हो नि त।
ए नकरा त्यो।
बिहे खान पर्थ्यो है तेरो ठुले, हेर तँलाई गीत जाए।
हुन्छ नि के सन्तोषले खुवाउनु पर्छ भन्ने छैन।
हुन्छ त,
जरिवानातिर दाइले भन्दा पहिला बिहे गरे बापत।
जरिवाना जे गर बुवा, जे गर।
2 वर्षको छोरो छ।
छोरा खाला आइहाल त यहाँ। लाइनै जेठो माइलो साइलो लास्टमा कान्छु यता।
कान्छो बस।
चट्ट फोटो निकाल है।
फोटो लौ त तिम्रै समात त, त्यसो भए अलिक गाह्रै हुन्छ।
सन्जय बस्ने भएन क्या।
चार बाई चारजना सेतै सेतै।
मम्मीले पनि लगाइदिनु अङ्कललाई, यति बेला सबै लाउनु अङ्कललाई बुवाले हाम्रो सानोलाई सबैले ऊ प्रिन्सले धरी भाइलाई लगाइदिने चलन छ, लगाइदिनु त हो त। अनि साइडको टिका लाउनु पर्छ त, भेला भएर पनि सबैले लगाइदिनु।
बाउला
हाम्रोतिर त लाउँछ, लाउनु पर्छ नि।
खानै नपाइ यत्र भइसके।
छोरी उडाएर ल्याऊ।
कहाँ आठवटा बच्चा लगाइने हो भने त कति हुन्छ?
अझै दुईटा भेला
होइन, छोरीको त झन् चारवटा।
दुईटा भेला भएन नि।
पैसा आउँछ कि बाबाले हजार हजार दियो भने
आमा।
अङ्कलले मलाई अहिले बाइकको चाबी दियो भने
खुट्टामा खुट्टामा सब ढोग्नु परियो।
म त बाइकको चाबीको लागि है।
चाबी साबी त कहाँ
छुट्नु
ढोक ढोक।
ढोग्नुको लागि ठिक लाग्यो।
दसैँमा लगाइदिनु न बुढालाई।
यिनीहरूलाई हिँड्ने बेलामा लगाइदिनु भने।
हिँड्ने बेला फेरि लगाइदिनु।
आज अनि साइडको टिको
सबै लगाइदिनु।
आमाले लगाइदिनु ठोक्नु। के छ त मोबाइल फुल
लगाइदिउ न के भयो
भइसक्यो।
सब चारजना
लाउन दुईवटाले हात लाउनु।
अब मैले लाउनु पर्यो, बहिनीहरू छन्, छोरी छ, छोरो छ।
भान्जा भान्जीलाई लगाइदिनु पर्थ्यो मैले।
म
दक्षिणा गर्नुपर्छ।
देवरलाई त दक्षिणा पर्छ हो त।
पर्दैन, कहाँ दक्षिणा
भाउजूले देवरलाई दक्षिणा दिने भाइ हो नि त देवर भनेको।
लगेर मन्दिरमा राख्नु पऱ्यो नि त अङ्कल।
त्यस्तो पो त सिस्टम हो नि त त्यो। सिस्टम
सिस्टम ल
के भयो भन त बाबु?
यसरी त लाउने
राम्रो आशिष दियो है, तिम्रो आशिष सुनाउ ल।
ट्याक्क पार्न।
फुलपाती तिमी हो, म
च्यात्तो छैन।
दुईटाले पुगिरहेछ, डाँडा काँडा ढाकेर के गर्ने?
मलाई पर्दैन भान्जीलाई म ज्ञानी छु। पहिले भाइहरूलाई लगाइदियो भने लास्टमा भान्जीको पालो, भाइको पालो, भाइको बहिनीको मेलै मेलै
बनाएर नबस्नु,
चेलीबेटीलाई त पोया दिनु पर्यो नि।
टिकटक त उयो हो नि त।
फेरि टिका लाउनुपर्छ क्या?
भान्जा
यो चकेट हो
अहिले दिनुहुन्छ कि अहिले मामाले पनि दिनुहुन्छ?
पुलाउ खानुपर्ने छ नि कान्छी तेरो बिहेमा।
के अरे मम्मीसँग पैसा छ
पुलाउ खानुपर्छ भन्न ठुले।
पुलो खानुपर्छ आर्मीको जागिर खाएर।
पुलाउ।
राख, च्याते छैन, खै कहाँ च्याते, खै त।
ल्याउ न हेर्छु खै कहाँ च्यात्यो, खै
टिकटक अलिक कन्टेन्ट ठिक्क हाल्नु, त्यो ब्याङ्नी
माइलो अब साइलो र कान्छोलाई
यो
हान्ने टाइपको
लगाइदिए
च्यात्यो होइन, यस्तो
नहाल्नु, गोरो
भान्जी लगाइदिए
यो होइन, यसरी फोल्ड
नहाल्नु।
पर्दैन,
गर्नुपर्छ खुम्चेको क्या त्यो भएको रे।
पर्छ भनेको बहिनीलाई लगाइदिए पैसा दिनु पर्दैन,
पैसा छैन।
च्यातेको
पैसा दिनु पर्दैन, बहिनीलाई लगाइदिए।
100 100 400।
बहिनीलाई दिन म
बहिनीलाई
मामु यो च्यातेको च्यातेको
भान्जीलाई र बहिनीलाई त चाहियो नि।
बाबा दिन्छ नि त।
भान्जी म दिन्छु। ढोक भन्दै टिका लगाइदिँदैछ फेरि अर्को।
यो मम्मी भाइको पैसा
नातिनीहरूलाई त चाहियो त पैसा चोरी खानलाई त।
कसलाई दिँदै यो?
बहिनीलाई।
चक्लेट खाने हो।
साट्न 50 50 पार्न कोसँग छ नानी? 6 50 50 यता दुईटा 50 पार्नु।
जयन्ती मण्डकाली
50 छ होला।
दिन आउँछ
तिमीले चाहिँ ढोक्ने हो भान्जीलाई?
म ढोक्नु पर्यो।
भान्जा भान्जीलाई ढोक्नुपर्छ नि।
भोलिका देउता हुन्दै भान्जा भान्जी भन्ने
लाउनु पर्ने हो त। दिदी बहिनीहरूले लगाइदिनु पर्छ त्यसले।
बहिनीलाई लगाइदिए, बहिनीलाई पैसा पर्दैन क्या, बहिनीलाई लान किन चाहियो? बोक्नु सक्दिनँ म अहिले।
पैसा नचाहिने भए त म सबैलाई लगाइदिन्थ्यो क्या हो।
ओ
काली हात त नलाइदिनु क्या बहिनीलाई।
बहिनीलाई चाहिँ दे.
दिदीलाई पनि बसौँ क्या, अरूले पनि लगाइदिन छ त।
हातमा त लगाइदिनु।
कसले बाँकी छैन?
ठिकै भाइहरूले लगाइदिन्छ, दिदीहरूलाई लगाइदिइहाल्छ।
भाइहरूले दिदीलाई लगाइदिनु पर्छ त्यसले।
पैसा त सक्यो।
यहाँ छ त।
यता भान्जी बाँकी छन्, भान्जी।
ले
हाल्दै भान्जीलाई 20 रुपियाँ।
यसले अघि पैसा लगिसकेको छ मम्मी, 100 रुपियाँ मबाट।
दिएको मैले 20 10 रुपियाँ भान्जीलाई दिइदिनु।
अहिले।
के अरे त्यो महँगो महँगो कुराहरू
लगाइदिएको।
खै यो मुसु न खान्छ, मुसु मुसु माइला मुसु।
धेरै दिन हुँदैन भान्जी।
अब अझ फर्काउँछस् मामालाई। ल ल यो
सकियो त अब।
सक्यो त, भान्जोलाई पर्दैन।
मामा खुट्टा ढोक्नु।
ऊ भान्जो।
अब ढोक्दैन, छोड्दै भयो नि।
ए खुट्टा ढोक्ने।
ढोक्दैन भान्जीको।
भान्जोलाई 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 पर्दैन होइन?
पर्छ हौ।
लगाइदिएको।
पैसा हाल्नु त, भाइलाई लगाइदिएको।
उतापट्टि गयो भान्जो।
खुट्टाले
त्यस्तो राम्रो सुन्दिनँ है।
खुट्टा ढोक्नु पर्दैन।
पर्छ त, यहाँ अर्को लिएन।
पानी आइसक्यो, उता फोटो खिच्न बाँकी छ दशा।
पानी आइसक्यो।
अब आइहाल्छ।
जुम नगर, जुम नगर, फाट्छ।
मेरो छोरी त ज्ञानी छ, धेरै पैसा बोक्नु सक्दिनँ है। है छोरी?
छोरीले दिने हो।
बाबु आइज। किन?
टिकी लाउनु जाऊ।
ए बाबु आइज, टिकी लाउनु।
त्यहाँ बस्ने अनि पैसा कमाएर अनि नभए चक्लेट कहाँ पाउनु?
आमालाई भोक लागिसक्यो।
तरकारी त
तरकारी पकाएको थियो।
बिस्तारै झर्नै अब लड्नु होला।
मान्नुपर्छ।